एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वर्षायाम देशैभर बाढी र पहिरोको उच्च जोखिम हुने समय। विगत केही सातायता दैनिक बाढी पहिरोले पुर्याएको मानवीय तथा भौतिक क्षतिका समाचारहरू निरन्तर सार्वजनिक हुँदै आएका छन्। प्राकृतिक बहावलाई मानवीय अतिक्रमणले गर्दा त्यसको दुष्प्रभाव कस्तो पर्दो रहेछ भन्ने त केही दिन अघि भक्तपुरमा हनुमन्ते खोलाको ताण्डव हेरे पुगिहाल्छ। यस्तै कैयौँ दृश्य देशका कुना कुनामा छन्। बाढी पहिरोको उच्च जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले वर्षेनी कार्यक्रम सार्वजनिक गर्छ, तर समयमा काम नगर्ने र काम भए पनि झारा टार्ने प्रवृत्तिकै कारण ती सबै उपायहरू भुत्ते भइरहेका छन्। दर्शकवृन्द, आज हामी पूर्वी नेपाल र पश्चिम नेपाललाई प्रतिनिधित्व गर्ने बाढी र डुबानका दुई दृष्टान्त देखाउँदैछौँ अपरेसन बिग न्युजमा। विगत केही वर्ष यता नेपालगञ्जवासीले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या खेप्दै आएका छन्। केही बेर परेको पानीले समेत नेपालगञ्ज जलाम्य हुन्छ। पश्चिम नेपालको पुरानो सहर भए पनि नेपालगञ्ज अझै व्यवस्थित हुन सकेको छैन। नेपालगञ्जवासी घाम लाग्दा धुलो र पानी पर्दा हिलोबाट मुक्ति पाउन सधैँभरि विभिन्न निकायहरू धाउँदै आएका छन्। तर नेपालगञ्जको मुख्य समस्या भनेको अहिले धुलोभन्दा बढी डुबान हो।
बाँकेको नेपालगञ्ज केही बेर परेको पानीले जलमग्न हुने गर्छ। बजारमा उचित रूपमा पानीको निकास हुन नसक्दा सानो पानी पर्दा समेत नेपालगञ्जका विभिन्न ठाउँहरू डुबानमा पर्ने गर्छन्। नेपालगञ्ज उपमहानगरपालिकाका सेतु विगत चोक, घरबारी टोल, बस पार्क, कारकाँदो, बाँके गाउँ, गणेशपुर, फुलटेक्रा, बुलबुलिया, बिलासपुर लगायतका ठाउँहरू केही बेर वर्षा हुँदा समेत जलमग्न हुने गर्छन्। नेपालगञ्जका यी बजार क्षेत्र भने वर्षेनी डुबानमा पर्ने गर्छन्। बजारका विभिन्न ठाउँहरू जलमग्न हुँदा मानिसलाई आवत जावत गर्न समस्या परिरहेको गर्छ। उपमहानगरपालिकाले नगरभित्र रहेका ठूला नालीहरू समयमै सफा नगर्दा नगरका धेरै ठाउँहरू डुबानमा पर्ने गरेका छन्। तर नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणाले नेपालगञ्ज डुबानमा नपर्ने अभिव्यक्ति दिन्छन्।
विभिन्न तराईका जिल्लाहरू डुबानको स्थितिमा छ, तर नेपालगञ्ज उपमहानगरपालिका खासै डुबानमा परेको छैन। मैले पटक पटक तपाईँहरूलाई भन्दै आएको छु कि एकदम जोडले पानी परेपछि केही घन्टासम्म पानी बाटोमा आउँछ, एकैचोटि पानीको निकास हुन सक्दैन। तर पानी बन्द भएको 4 घन्टा 5 घन्टाभित्र सडकमा बाटो पानी हुँदैन। र अहिले एउटा विशिष्ट एउटा स्थिति के छ भने नेपालगञ्ज उपमहानगरपालिकामा सबै बाटाहरू बन्दैछन्।
नगरवासीहरूले जनप्रतिनिधिहरू आएपछि डुबानको समस्या हल हुने आशा राखे पनि डुबानको समस्या झन बढ्दो क्रममा छ। उपमहानगरपालिकाले समयमा ठूला नाला सफाई नगर्दा निकास थुनिएर विभिन्न भागहरू डुबानमा पर्ने गरेको स्थानीय बताउँछन्। नेपालगञ्ज न्यू रोडका बासिन्दा एवं नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले डुबानको मुख्य समस्या भनेको पानीको निकास नहुनु नै भएको बताए। बजेट भएर पनि जनप्रतिनिधिको इच्छा शक्ति नहुँदा नगरवासीले शास्ति पाउनु परेको उनले बताए।
वास्तवमा हामीले जनप्रतिनिधि भएन भनेर गुनासो गर्थ्यौँ, जनप्रतिनिधिहरू आइसकेपछि अलिक केही राम्रो कामहरू हुन्छ कि भनेर जनताले धेरै आशा गरिराख्नु भएको अवस्था हो। तर केही कामहरू त नभएका काम केही भएका छन्, तर जुन हिसाबले तपाईँको चाहिँ जनताले अपेक्षा गरेका थिए त्यो फिटिकै काम भएको अवस्था छैन। तर हाम्रो भनाइ के छ भनेपछि हिजो तपाईँको जनप्रतिनिधि नहुँदाखेरि र बजेट केही कम, हिजो बजेट त्यति थिएन, तर यदि यसपालि तपाईँको मलाई लाग्छ अरबौँ रुपियाँ बजेट नेपालमा आएर पनि अहिले तपाईँको बजेट अनुसार काम नहुनु र गुणस्तरीय काम नहुनु भनेको वास्तवमा दुर्भाग्यको कुरा हो।
ढल निकासका लागि निर्माण गरिएका ठूला नालाहरू प्लास्टिक लगायतका फोहोरहरूले पुरिएका छन्। उपमहानगरपालिकाले त्यसलाई सफाई गर्ने भन्दै वर्षेनी करोडौं रुपैयाँ खर्च गरे पनि नगर भने डुबानमा पर्न छाडेको छैन। आर्थिक वर्ष 2074-75मा वडा कार्यालयदेखि उपमहानगरपालिकाका कार्यालयसम्मले नाला सफाईका लागि रकम खर्च गरे पनि असार महिनामा मात्र 3 पटक नेपालगञ्ज डुबानमा पर्यो। ढलका लागि बनाइएका नालामा ढक्कन नलगाइँदा जलमग्न भएका बेला मानिस ढलसहितको नालामा खस्ने सम्भावना समेत बढेको छ। उपमहानगरपालिकाले यस्ता खुला रूपमा छोडिएका ढलका ढक्कनहरू बन्द गर्नतर्फ ध्यान दिनुपर्ने स्थानीय बताउँछन्।
मेयरज्यूले भनिसक्नु भएको छ, अधिकांश ढलहरू निर्माण भइसकेका छन्। तर अब अहिलेको तत्कालको जोखिम भनेको बनेका ढलहरूमा ढक्कन नहुनु। यहाँहरू सबैजना अवगत हुनुहुन्छ, जब पानी पर्छ, पानी भरिएर नाला जब भरिन्छ त्यसपछि नाला कहाँ छ मान्छेले थाहा पाउँदैन अनि त्यो नालामा पर्ने सम्भावना एकदम धेरै छ। काठमाडौँको बालिका नालामा बगेको घटना नेपालगञ्जमा नदोहोरियोस्, त्यसकारण ढक्कन लगाउने कामलाई पनि एकदमै द्रुत गतिमा अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। यो नगरपालिकाको ध्यान यसमा जाओस्।
लामो समयसम्म ठूलो वर्षा भए घरदेखि पसलहरूमा समेत पानी पस्ने गर्छ। डुबानमा परेका बेला सम्बन्धित निकायले बन्द नाला खोल्ने प्रयास गर्छ, तर त्यसले खासै सार्थकता पाउँदैन। नेपालगञ्ज नगरको डुबान समस्या हल गर्न केन्द्र सरकारको मुख ताक्नुभन्दा पनि स्थानीय सरकारको रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाले नै राम्रोसँग अग्रसरता देखाउनु जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
नेपालगञ्जको दुःख नै यही हो। नेपालगञ्जले न त गर्मी थेग्न सक्छ, न त जाडो, न त वर्षा नै। तैपनि बाध्यता छ नेपालगञ्ज र आसपासको क्षेत्र सधैँभर पीडित बनिरहन्छ। प्राकृतिक र मानवीय दुःखलाई सहन गर्नु यस क्षेत्रको बाध्यता नै बनेको छ। बाढी र डुबानबाट पीडित नेपालगञ्ज र सिङ्गो बाँकेमा बाढी र डुबानको न्यूनीकरण र रोकथामका के कस्ता उपाय अपनाइँदैछ त? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। पश्चिम तराईको बाँके जिल्ला पनि वर्षेनी बाढी र डुबानको चपेटामा पर्छ। जिल्लामा वर्षेनी बाढी र डुबानका कारण ठूलो जनधनको क्षति पुग्ने गर्छ। बाढी र डुबानबाट हुन सक्ने क्षतिलाई कम गर्न यसपटक बाँकेमा पूर्व तयारी समेत थालिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले त्यसका लागि सबै सरोकारवालासँग छलफल गरेर योजना समेत तयार पारिसकेको छ।
जिल्ला विपद व्यवस्थापन समिति बाँकेले जिल्लाका 63वटा गाउँ बाढी र डुबानको उच्च जोखिममा रहेको जनाएको छ। बाढी र डुबानबाट हुन सक्ने विनाशलाई कम गर्न समितिले उद्धार, खोजतलास, राहत तथा पुनर्स्थापनाका लागि आवश्यक योजना समेत तयार गरिसकेको छ। विपद परेकोमा सहयोगका लागि अनुमानित बजेट समेत तयार पारिएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले जानकारी दिए। उनका अनुसार राप्ती नदी आसपासका ठाउँहरूलाई विभिन्न भागमा विभाजन गरेर डुबानमा परेका मानिसलाई उच्च ठाउँमा कसरी ल्याउने भन्ने बारे तयारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी केसीले राप्ती, सुनारी, नरैनापुर र डडुवा गाउँपालिकाका राप्ती नदी आसपासका गाउँलाई बाढीको उच्च जोखिममा राखिएको बताए।
निकायहरू प्रकोप व्यवस्थापनमा संलग्न रहने गर्छन्। ती निकायहरूको पनि क्षमता विकास र तिनीहरूसँग रेगुलर अन्तर्क्रिया गर्ने काम हामीले गरेका छौँ। अर्को यो प्रकोपको म्यापिङ गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। प्रकोपको जोखिमयुक्त स्थल कहाँ हो, त्यो स्थलबाट बचेर बस्न सक्ने सुरक्षित स्थल कहाँ हो, त्यसको प्रत्येक बस्तीको म्यापिङ गरेर तपाईँहरू यदि बाढी आएको खण्डमा फलानु ठाउँमा बस्नुपर्ने हुन्छ भनेर हामीले चाहिँ नि प्रत्येक कम्युनिटीलाई भनेका छौँ।
राप्ती सुनारी गाउँपालिका 6 र 7 का खल्ला, झगडिया, पिप्रहवा, देवपुरा, शान्तिपुर, बसन्तापुर, पहाडीपुर, सर्री, सर्रा, जोरैया, सिधनवा, खल्ला टपरी, ढलैया र गोडियन पूर्वालाई बाढीको उच्च जोखिममा राखिएको छ। डडुवा गाउँपालिकामा पर्ने होलिया, कडुवा, कडुवा चौफेरी, कृषि चौफेरी, गोडियन पूर्वा, अमृतपूर्वा, सोमरहना, वालपूर्वा, नयाँ बस्ती, पिप्रहवा, खडैचा, कधैपूर्वा, सन्तलिया र हवल लोडीलाई राप्ती नदीमा आउने बाढीको उच्च जोखिममा राखिएको छ।
विपद व्यवस्थापन समितिले राप्ती नदी किनारमा रहेको साबिक बनकट्टी गाविसलाई पनि बाढीको उच्च जोखिममा राखेको हो। समितिका अनुसार साबिक बनकट्टी गाविसका बनकटवा, रामपुरवा, कटैहिया, लतपुरवा, बजरापुरवा र हल्कारापुरवालाई बाढीको उच्च जोखिमका रूपमा सूचीकृत गरिएको छ। कम्दी गाविसको सिद्धनवा, लालपुर, खटनपुर र लडियाघाट गाउँ डुबानको उच्च जोखिमको सूचीमा छन् भने कचनापुर गाविसको कचनापुर, अमरहवा, महेन्द्रपुर, टिकुलीपुर, अमरहवा, शमशेरगञ्ज, खल्ला, मटैया, बेलवास, राजपुर र हरदेवा पनि उच्च जोखिम क्षेत्रको रूपमा पहिचान गरिएको छ। नरैनापुर गाउँपालिका 6 गङ्गापुरको सोनवर्षा, कुदुरभटेवा, गङ्गापुर र खल्लादोन्द्रा तथा नरैनापुर गाउँपालिका 5 मटहियाका भगवानपुर गाउँ पनि बाढीको उच्च जोखिमको सूचीमा छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी केसीले स्थानीय तहहरूलाई समेत बाढी र डुबानबाट हुन सक्ने क्षतिलाई कम गर्न पूर्व तयारी थाल्न निर्देशन दिइसकेको बताए। संविधानले नै अधिकार सम्पन्न गराएकाले बाढी र डुबानको बढी सम्भावना भएका ठाउँका स्थानीय सरकारलाई बढी जिम्मेवार बन्न आग्रह गरिएको उनको भनाइ छ।
जबसम्म हामी तयार हुँदैनौँ तबसम्म यो बाढीबाट मुक्त हुन सकिन्न भन्ने हिसाबले हामीले समय समयमा बाढी सकिसकेपछि स्थानीय तहहरू अहिले जिम्मेवार बनाएको छ। संविधानदेखि नै स्थानीय सरकारलाई जिम्मेवार बनाएको हुनाले स्थानीय सरकारलाई स्थानीय विपद व्यवस्थापन समिति गठन गर्न, स्थानीय समुदाय परिचालन गर्न, स्थानीय रूपमा विपद व्यवस्थापन कोष स्थापना गरेर त्यसको परिचालन गर्न अनुरोध गर्यौँ र स्थानीय तौरमा यी कोषहरू पनि स्थापना भएका छन्, समितिहरू गठन भएका छन् र यसरी चाहिँ स्थानीय तौरलाई सजग र सक्रिय बनाइएको छ।
राप्ती नदीको उच्च जोखिममा रहेका साबिकका बैजापुर, बिनौना र खास कुस्मा गाविस भने बाढीको उच्च जोखिमको सूचीमा नपरेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। गत वर्ष आएको बाढीले बैजापुरमा एकै घरका 3 जनाको मृत्यु हुनका साथै करोडौं रुपैयाँ बराबरको धनमालमा क्षति पुगेको थियो। केन्द्र, प्रदेश र जिल्लाको मुख ताक्नुभन्दा पनि अब भने स्थानीय सरकारका रूपमा रहेका स्थानीय निकायहरूले आफ्नो ठाउँबाट पूर्व तयारी थाल्न जरुरी छ। रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।
यो त रह्यो पश्चिम नेपालको दृष्टान्त। अब हामी पश्चिम नेपालबाट पूर्वी नेपालतर्फ लाग्छौँ। गत वर्ष बाढी, पहिरो र डुबानले पूर्वी नेपाललाई अस्तव्यस्त बनायो। ठूलो मानवीय र भौतिक क्षति भयो। प्रकोप न्यूनीकरणको लागि काम गर्ने भनेर चर्चा चल्यो, तर अर्को वर्षको वर्षात परिपक्व बनिसक्दासम्म पनि पूर्वमा प्रकोप व्यवस्थापनको तयारी राम्रोसँग भएको छैन, जसका कारण पूर्वेली जनता अहिले तनावमा छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, जब बर्खा लाग्छ अनि सुरु हुन्छ बाढी पहिरो कटानको नियन्त्रणको काम। हिउँदभरि चुप बस्ने राज्यको चलनले गर्दा बर्खा मासमा धेरैजना बाढी, पहिरो र नदी कटानको जोखिममा पर्ने गर्छन्। गएको वर्ष पूर्वमा बाढी पहिरोले ठूलो क्षति पुर्याएको थियो, तर यो वर्ष भने त्यस्तो प्रभाव परेको छैन। तैपनि बाढी पहिरोकै सिजनमा प्रकोप नियन्त्रण र न्यूनीकरणको काम भने बाढी तथा पहिरो प्रभावित क्षेत्रमा भइरहेको छ।
गत वर्ष पूर्वको सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा इटहरी पूर्व भई बग्ने बुढी खोलाले ठूलो क्षति गर्यो। गत वर्षको बाढी, पहिरो र डुबानका कारण सुनसरीमा मात्रै 12 जनाको ज्यान गएको थियो। 17,000 प्रभावित भए भने 4500 विस्थापित भए। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा मात्रै 8 जनाको ज्यान गयो। इटहरीको सबैभन्दा बढी बाढी प्रभावित क्षेत्र हो इटहरी उपमहानगरपालिकाको वडा नम्बर 9 गैरी गाउँ। त्यही बस्तीका 8 जनाको ज्यान गएको थियो। अहिले पनि सो गाउँका बासिन्दा राति घरमा सुत्दैनन्। जब उज्यालो हुन्छ अनि मात्रै घर फर्किने गर्छन्। बाढी प्रभावित क्षेत्रमा समयमै सरकारले काम गर्नुपर्ने हो, तर जहिले पनि बर्खा लागेपछि अनि बाढी आउन र डुबान हुन थालेपछि मात्रै प्रकोप नियन्त्रण र न्यूनीकरणको काम गर्ने गर्दछ भन्छन् स्थानीय सर्वसाधारण प्रमोद पोर्तेल।
यस्ता जति पनि जोखिमलाई चाहिँ हटाउनका लागि चाहिँ सुक्खायाममै यस्ता खालका सावधानी अपनाउने कुराहरू अपनाउनुपर्छ। दुःखको कुरा हामी यस भनौँ न यो घटनादेखि होइन दिनानुदिन वर्षौँ कतिजना धनजनको क्षति भइराखेको छ। राज्यले चाहिँ यो मौसम आउनु पूर्व नै काम गर्न जरुरी छ। तर अब आशा गरौँ स्थानीय सरकार आएको छ र यसमा काम हुन्छ होला हाम्रो विश्वास छ। तर पनि दिनानुदिनको घटनाले हामीलाई दुखी बनाइरहेछ। यसमा राज्यले छिटै नै हेर्न जरुरी छ।
यसअघिका वर्षातको समयमा स्थानीय तह जनप्रतिनिधि विहीन थियो, तर गत वर्षदेखि स्थानीय तह जनप्रतिनिधिमय भएको छ र अधिकार सम्पन्न पनि। अब पनि सरकारी काम कहिले जाला घाम नभनी सरकारले समयमै प्रकोप नियन्त्रण र न्यूनीकरणको सवालमा स्थानीय तहले समेत काम गर्नेमा आफू विश्वस्त रहेको बताउँछन् पोर्तेल।
स्थानीय निकायले अब योभन्दा अगाडिको राज्य सिस्टमको कुरालाई हेरेर त्यसलाई नै इक्जाम्पल लिएर चाहिँ अब स्थानीय सरकारले चाहिँ यस्ता बाढी पहिरो यस्ता घटनाहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि यस्ता घटनाहरू धनजनको क्षति हुन नदिनका लागि समय पूर्व नै काम गर्न जरुरी देखिन्छ र स्थानीय सरकारले गर्नेछ भन्ने मलाई लाग्छ।
आर्थिक वर्षको अन्तिममा हतारले जुनसुकै विकास निर्माणका कामहरू गर्ने नेपाल सरकारको प्रवृत्ति रहेको छ। यति बेला बाढी र पहिरो अनि डुबानबाट पीडितहरू आकाशमा कालो बादल मडारिन थाल्दा त्रसित हुने गर्छन्, कतै बाढी पहिरो र डुबानमा त परिने होइन भनेर। यसकारण समयमै यसको नियन्त्रण र न्यूनीकरणमा पहल कदमी गर्नुपर्छ। बेलैमा काम नगर्नु सरकारको ठूलो कमजोरी भएको बताउँछन् स्थानीय रिजनजङ राणा।
सरकारको कमजोरी नै सोच्नु पर्यो कि। अब जस्तो हाम्रो यो बजेटको पैसा आएको हुन्छ सबैको लागि, यो असार मसान्तमा सबै बजेट सक्नुको लागि र त्यो देखाउनुको लागि भयो भने सरकारले चाहिँ यो जब जब चाहिँ पानी पर्छ, जब जब बाढी पर्छ त्यो बेला चाहिँ नाटक भनौँ न त्यस्तै देखाउने गरेका छन् क्या हाम्रो सरकारले। त्यसको लागि चाहिँ हामीले अब सरकारलाई एकदम जोड गर्नु पर्यो त्यसको लागि।
समयमै प्रकोपको नियन्त्रण र न्यूनीकरणका लागि काम गर्दा सर्वसाधारण पनि ढुक्क हुने थिए, तर सरकारले जहिले पनि अन्तिम समयमा काम गर्दा त्यसको प्रभावकारिता देखिने गर्दैन।
काम भनेको त हाम्रो बेलैमा गर्नुपर्ने काम हो नि त, आखिरीमा ढिलो गरे पनि छिटो गरे पनि गर्नु त पर्ने नै हो सरकारले। यो छिटो गर्दा चाहिँ के हुन्छ भन्ने कुरो हो।
सरकारले प्रकोप नियन्त्रण र न्यूनीकरणका लागि बजेट नछुट्याउने होइन, तर यसलाई बेलैमा प्राथमिकतामा राखेर काम गर्दा सर्वसाधारणमा त्रासको वातावरण हुने थिएन। तर के गर्ने, जहिल्यै अन्तिम समयमा यस्ता कामहरू हुने गर्छन्। यसले गर्दा बाढी, पहिरो, डुबान अनि आगलागी जस्ता प्रकोप जन्य कामलाई समयमै सम्पन्न गर्नुपर्छ, तर यसो नहुनु भनेको दुःखद भएको बताउँछन् उपप्राध्यापक हरिनारायण बासकोटा।
यो असाध्यै दुःखदायक प्रवृत्ति पनि हो। यो अब एउटा संस्कारकै रूपमा जस्तो बसिसक्यो, यो गलत ट्रेन्ड हो। खास गरी यो यति बेला जति बेला घटना घट्न थाल्छ त्यति बेला त्यसमा लाग्नुभन्दा पनि यो पूर्व तयारी गरेर जनचेतनादेखि लिएर अन्य विभिन्न कुराहरूको पूर्व तयारी, पूर्व अभ्यास र जनशक्तिसम्मको व्यवस्था गरेर अनि त्यसलाई नियन्त्रण र न्यूनीकरणको बाटोमा जानु चाहिँ बुद्धिमानी हुन्छ, जुन कुरामा सरकार, स्थानीय निकाय, सम्बन्धित पक्ष चुकिरहेको अवस्था छ अहिले।
यतिबेला पूर्वका अधिकांश नदी किनार र होचो ठाउँमा बसोबास गर्ने सर्वसाधारण त्रसित छन्, कतिखेर पानी परेर फेरि विनाश गर्छ भनेर। तर गत वर्ष जस्तो अहिलेसम्म समस्या भोग्नु नपरेका पूर्वेलीहरू राज्य सरकारले समयमै यसबाट बच्ने उपायको बारेमा काम गरिदियोस् भन्ने चाहन्छन्। यसबारेमा सरकारले समयमै सचेतता अपनाउनु पर्ने हुन्छ।
यो प्रकोपको बारेमा अलिकति कुराकानीहरू उठिरहेका छन्, तर यो अहिले हामीले तत्काल देख्दा चाहिँ बालुवाको पानी, बालुवामा खन्याएको पानी जस्तो भइरहेछ। यो सरकारले पनि बुद्धि नपुर्याएको जस्तो लाग्छ। एउटा प्रकोप नियन्त्रण प्राधिकरण बनाएर त्यो प्राधिकरणले नियमित रूपमा भनौँ न वार्षिक रूपमा आफ्नो कार्ययोजना बनाएर नियन्त्रणका कामहरू, अब त्यो नियन्त्रण त आउँछ भन्ने निश्चितै छ। निश्चित भएका कुराहरूलाई अहिले देखिएका प्रकोपहरू अर्को पालि पनि आउँछन् भन्ने सोचका साथ काम गऱ्यो भने यसलाई नियन्त्रण गर्न सहज हुन्छ र राज्यको लगानी पनि खेर जाँदैन त्यसो हुँदा।
हो, समयमै राज्य सरकारको ध्यान प्रकोप नियन्त्रण र न्यूनीकरणमा गएको भए बर्खायाममा सर्वसाधारण त्रसित हुनुपर्ने थिएन, तर समयमै राज्यले काम नगरिदिँदा भने यस्तो समस्या आउने गरेको छ। यसर्थ स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू र स्थानीय सरकारले यसबारेमा बेलैमा सतर्कता अपनाउँदै सर्वसाधारणलाई सुसूचित गर्न जरुरी छ। जहिले समस्या आयो त्यहिले न्यूनीकरण र नियन्त्रणको पहल कदमी गर्नुभन्दा बेलैमा सजग र सचेत सबैलाई बनाउन जरुरी छ। ABC reporter Bhairav Angla, Dharan, Sunsari.
वर्षायाममा बाढी, पहिरो अनि डुबानबाट पीडितहरू आकाशमा कालो बादल मडारिन थाल्दा त्रसित हुने गर्छन्, कतै बाढी, पहिरो र डुबानमा त परिने होइन भनेर। यसकारण सम्बन्धित निकायले समयमै यसको नियन्त्रण र न्यूनीकरणमा पहल कदमी गर्नै पर्छ। बेलैमा काम नगर्नु त सरकारको मुख्य कमजोरी नै भइहाल्यो। विपदबाट हुन सक्ने क्षति कम गर्न पूर्व तयारीमा समेत सरकारी पक्ष उदासीन बन्ने गरेको छ। अब त स्थानीय स्तरमा नै सरकार पनि छ। आम जनताले आफ्नो घर आँगनमा सरकार रहेको आभास गर्न भने सकेका छैनन्। तर सरकारले ठुलो ठुलो स्वरमा नारा लगाइरहन्छ, सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्यो भनेर। अत स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू र स्थानीय सरकारले यस बारेमा बेलैमा सतर्कता अपनाउँदै सर्वसाधारणलाई सुसूचित गर्न जरुरी छ। जहिले समस्या आयो त्यहिले न्यूनीकरण र नियन्त्रणको पहल गरे जस्तो गर्नुभन्दा बेलैमा सजग र सचेत बन्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।